कतिचोटि के हुन्छ भन्दा हामी क्रिस्चियन जीवनमा हामी परमेश्वरलाई सबैजना विश्वास गर्छौँ, परमेश्वरमाथि सबैजना भरोसा राख्छौँ, परमेश्वरलाई हामी प्रेम गर्छौँ, उहाँमा समर्पित जीवन पनि जिउन चाहन्छौँ। तर त्यति हुँदाहुँदै पनि कतिचोटि हाम्रो फोकस चाहिँ बाहिर भइरहेको हुन्छ, होइन, परमेश्वरलाई भन्दा बाहिर भइरहेको हुन्छ। जस्तै उदाहरणको लागि जस्तै तपाईँहरूलाई त्यो घटना याद छ होला। एकचोटि येशू प्रभुले आफ्नो चेलाहरूलाई तपाईँहरू चाहिँ पहिला जानुहोस् भनेर बिदा दिएर चेलाहरूलाई चाहिँ डुङ्गामा चढेर पठाउनु भयो। अनि त्यस पछाडि चेलाहरू गयो। अनि त्यस पछाडि नाउ खियाउँदा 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 त्यहाँनिर चाहिँ ठुलो आँधी हुरी जस्तो आउँछ। अनि त्यस पछाडि उनीहरू त्यो नाउ कटाउनै सक्दैन, पारीसम्म पुगेको हुँदैन। अनि राति चाहिँ प्रभु आउनुहुन्छ त्यहाँनिर हिँड्दै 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 हिँड्दै, को हुनुहुन्छ भन्दाखेरि चाहिँ नि उनीहरूले ए भूत हो कि भनेर डराइरहेको पनि अवस्था हुन्छ। लास्टमा चाहिँ येशू प्रभुले उनीहरूलाई चाहिँ भन्नुहुन्छ कि म हुँ भन्नुहुन्छ। अनि पत्रुस चाहिँ पानीमा हिँडेको हामी घटनाहरूलाई थाहा छ। अनि जसै पत्रुसले चाहिँ येशू प्रभुको हात समातेर येशू प्रभुलाई विश्वास गर्नुको सट्टामा जब ऊ पानीमा हिँड्न लागे तब ठुलो बतास आयो। अनि त्यस पछाडि चाहिँ पत्रुस डराएको छ, ए प्रभु मलाई बचाउनुहोस् भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि प्रभुले भन्नुहुन्छ कि किन अविश्वास गर्यो, किन शङ्का गर्यो भनेर प्रभुले गाली गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विश्वासको अपोजिट के हो? शङ्का हो। त्यस कारणले गर्दाखेरि हामी शङ्कामा जिउने जाति होइन, विश्वासमा जिउने जाति हो। आमेन। त्यस कारणले गर्दा हामीले प्रभुलाई पनि कसरी विश्वास गर्यौँ भन्दा कसैले हामीलाई प्रभुको बारेमा बतायो, त्यो आधारमा हामीले प्रभुलाई विश्वास गर्यौँ। हामीले प्रभुलाई देखेका पनि थिएन, हामी प्रभुसँग कहिले हिँड्दा पनि हिँडेनौँ, उहाँले दिनुभएको रोटी पनि खाएनौँ, उहाँको चङ्गाइ पनि हामीले महसुस गरेनौँ होला। कतिजनाले त चङ्गाइ भएको कारणले गर्दा पनि विश्वास गर्नुभएको छ, होइन? तर प्रभुलाई हामीले नभेटे पनि हामीले प्रभुको बारेमा कसैले हामीलाई प्रचार गर्दाखेरि चाहिँ हाम्रो हृदयले चाहिँ हामीले महसुस गरेको कि हामी पापी छौँ, हामीलाई प्रभुको खाँचो छ। त्यस कारणले गर्दा हाम्रो विश्वास पनि हामीले अदृश्य रूपमा, आत्मिक रूपमा परमेश्वरलाई विश्वास गरेको हो। त्यस कारण हामीसँग एभिडेन्स छैन हामीलाई प्रभु के भन्छ, प्रभु मेरो पापको लागि मर्नु भएको हामीलाई घटनाको कुराहरू हामीलाई सुनाउँदाखेरि अहिले हामीलाई धेरै कुरा थाहा भयो होला, अहिले हामी धेरै कुराहरू खोजी गऱ्यौँ होला, हामीले पत्ता लगायौँ होला। तर हामीले जतिखेर विश्वास गरेका थियौँ त्यतिखेर एउटा प्योर विश्वास थियो, शुद्ध विश्वास थियो, शुद्ध भरोसा थियो कि प्रभु नि सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो पापको लागि मर्नुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, हामीलाई फेरि लिन आउनुहुन्छ भन्ने त्यो एउटा विश्वासमा हामीले विश्वास गरेका थियौँ। आज हामी विश्वासको बारेमा कुरा गरिरहँदाखेरि विश्वासी चाहिँ विश्वासद्वारा जिएको परमेश्वर चाहना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी ओल्ड टेस्टामेन्टको मान्छेहरूदेखि लिएर आजको यो नयाँ करारका मान्छेहरू सबैजनालाई परमेश्वरले भन्ने कुरा चाहिँ एउटै हो कि तिमीहरू विश्वासद्वारा जियो, किनकि धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ भनेर बाइबलले भन्दछ। अब परमेश्वरलाई विश्वास गर्नु भनेको के हो त? विश्वासमा म कसरी हिँड्ने भन्ने कुराहरू हामी सिक्नेछौँ। पहिला विश्वास भनेको के हो भन्ने कुराहरू हामी हेर्नेछौँ। विश्वास भनेको के हो भन्नुहोस् त, तपाईँहरू कसैलाई थाहा छ भने विश्वास भनेको के हो? विश्वास भनेको हामी सबैजना हिब्रू 11:1 अध्यायलाई निकाल्यौँ भने बाइबलले विश्वास के हो भनेर त्यहाँनिर व्याख्या गरेको हामी पाउँदछौँ, डिस्क्राइब गरेको हामी पाउँदछौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय। तपाईँहरू शब्दलाई केलाउने कोसिस गरौँ। विश्वास चाहिँ आशा एउटा शब्द भयो, राखिएका कुराको निश्चय अर्को शब्द भयो, र नदेखिएका कुराको दृढ भरोसा हो भनेर भन्दछ। दृढ भरोसा, दृढ भरोसा भनेको आज मात्रै भरोसा गर्ने, भोलि भरोसा नगर्ने भन्ने होइन। तर दृढ भरोसा भनेको चाहिँ जीवनको हरेक टाइम फ्रेममा, जीवनको हरेक अवस्थामा, जीवनको हरेक सिजनमा, जीवनको हरेक परिस्थितिमा उहाँमा भरोसा राख्नु हो। त्यस कारणले गर्दाखेरि येशू प्रभुले कतिजना मान्छेहरू आइरहेको हुन्छ अनि येशू प्रभुबाट यो के भन्छ चङ्गाइ लिन आइरहेको हुन्छ। के तिमी यो भरोसा गर्छौ, के तिमी यो विश्वास गर्छौ म गर्न सक्छु? अनि म विश्वास गर्दछु। अनि कतिचोटि मान्छेहरूले भरोसा, ए प्रभु सहायता गरिदिनुहोस् यदि तपाईँले सक्नुहुन्छ भन्दाखेरि के सक्नुहुन्छ भनेर भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। त्यसकारण हामी बाइबलमा हरेक ठाउँमा र इभन एकजना स्त्रीले चाहिँ येशू प्रभु जाँदै गर्दाखेरि चाहिँ म उहाँको पछिल्तिरबाट उहाँको वस्त्र छोएँ भने पनि निको हुन्छ भनेर विश्वास गरेको हुन्छ। अनि उसको ठ्याक्कै त्यो रगत बगिरहेको समस्या चाहिँ बन्द हुन्छ। अनि त्यो केटा डर लाग्छ। अनि त्यसरी मलाई छुने को हो भनेर येशू प्रभुले भन्नुहुन्छ। अनि मबाट शक्ति निस्केर गयो भनेर भन्दै गर्दाखेरि सबैजना भन्छ यत्रो भिडामभिड, यत्रो ठेलामठेल छ, कसले छोयो कसले छोयो, प्रभु के कुरा गर्नुहुन्छ भनेर तपाईँले सोद्धाखेरि किनकि होइन मबाट शक्ति निस्केको छ। अनि त्यो स्त्री चाहिँ डराउँदै डराउँदै आएको हुन्छ। उसले के गरेको हुन्छ? विश्वास गरेको हुन्छ प्रभुको वस्त्र मात्र छोयो भने। त्यस कारण आज तपाईँ र म भित्र पनि विश्वास हुनु आवश्यक छ। हाम्रो जुनसुकै जीवनको क्षेत्रहरूमा, पढाइको क्षेत्रमा होस्, प्रभुले मलाई सहायता गर्नुहुन्छ। कामको क्षेत्रमा प्रभुले मेरो लागि काम जुटाउनुहुन्छ। चङ्ग्याइको क्षेत्रमा होस्, प्रभुले मलाई निको पार्नुहुन्छ। उहाँ मेरो यहोवा राफा हुनुहुन्छ। डोर्याउने कुरामा उहाँ मेरो अटल गोठालो हुनुहुन्छ। प्रभुले नयाँ कुरा सिकाउने कुरा उहाँ मेरो असल शिक्षक हुनुहुन्छ। हामीले विश्वास गर्नु आवश्यक छ। र मुख्य कुरा त परमेश्वरले मलाई बचाउनु भएको छ। मेरो पाप र अधर्मलाई आफ्नै शरीरमा बोकेर कलवरी क्रुसमा मर्नुभएको छ। मलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। र उहाँले मलाई मोल तिरेर छुटकारा गर्नुभएको कारणले गर्दाखेरि, जस्तै मोल तिर्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा, मोल तिरेर कुनै कुरा तपाईँले किनिसके पछाडि चाहिँ त्यो प्रोपर्टी चाहिँ कसको हुन्छ भन्दा किन्ने व्यक्तिको हुन्छ। त्यस कारण बाइबलले भन्दछ उहाँले हामीलाई मोल तिरेर किन्नु भएको कारणले गर्दा हामी आफ्नो होइनौँ। हामीले जस्तै उदाहरणको लागि मैले मेरो जीवन मेरो हो भनेर मैले विचार गर्छु भन्ने इनफ्याक्ट म क्रिस्चियनै भइसकेको छुइनँ। मेरो जीवन चाहिँ परमेश्वरको हातमा छ भनेर विश्वास गरेको छु भने मात्रै म साँचो क्रिस्चियन हो। त्यस कारण हामीले यो बुझ्नु पर्यो कि परमेश्वरले उहाँले हामीलाई मोल तिरेर किन्नु भएको छ, जसको कारणले गर्दा हामी आफ्नो लागि जिउँदैनौँ, तर जसले हामीलाई किन्नु भएको छ हामी उहाँको लागि जिउँछौँ भनेर बाइबलले भन्छ हो। त्यस कारणले गर्दा मोल तिरिसकेपछि उदाहरणको लागि यो फोन एप्पल कम्पनीको थियो होला। अब एप्पल कम्पनीबाट तपाईँले के गर्नुभयो? पैसा तिरेर किन्नुभयो। अब फोन कसको भयो भनेपछि यो फोनलाई जसले किनेको छ अब मेरो भयो भनेपछि यो फोनभित्र सबै फङ्सन चलाउने अधिकार कोसँग छ? मसँग छ। त्यसै गरी यो फोन अब एप्पल कम्पनीको रहेन। त्यसै गरी परमेश्वरले हामीलाई पनि अन्धकारको राज्यबाट छुटकारा गरेर उहाँको पुत्रको राज्यमा लिएर आउनुभयो। त्यसकारण हाम्रो जीवनको कुनै पनि विल छैन। हामीले मार्नुपर्ने सबभन्दा प्रमुख क्षेत्र भनेको चाहिँ मेरो जीवनको राजा म होइन, मेरो जीवनको राजा येशू हुनुहुन्छ। जुन दिन येशू प्रभु हाम्रो जीवनको राजा हुनुहुन्छ त्यो दिन चाहिँ हामी कम्प्लिटली उहाँको भयौँ। तर आज पनि आधी प्रभुमा जिउँछु आधी आफ्नो लागि जिउँछु भनेर भन्छौँ भने उहाँ राजा भइसक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। त्यो कारणले गर्दा अब जिउनेहरू चाहिँ आफ्नो लागि होइन उहाँको लागि जिउनुपर्छ भनेर भनेको छ। त्यसकारण अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। मैले विश्वासको बारेमा डेफिनेसन हेरिरहेको थिएँ। विश्वास भनेको चाहिँ परमेश्वरमा अनडिभाइडेड हार्टका साथ भरोसा राख्नु, अविभाजित हृदयका साथ उहाँमा भरोसा राख्नु। बुझ्नुभयो? शङ्का नगरी अविभाजित हृदयका साथ उहाँमा भरोसा राख्नु। जस्तै उदाहरणको लागि जब शद्रक मेशक र अबेदनगो आगोमा फालिँदै थियो, किनकि उनीहरूले त्यो मूर्तिलाई ढोग्नका लागि अस्वीकार गरेको थियो। उनीहरूलाई थाहा छ परमेश्वरले बचाउनुहुन्छ भनेर, किनकि उनीहरूले मोसाको पुस्तकमा को बाट र अगमवक्ताको धेरै स्टोरीहरूबाट परमेश्वरले बचाउन सक्नुहुन्छ भन्ने यथार्थ उनीहरूलाई थाहा थियो। तर परमेश्वरले साँच्चै बचाउनुहुन्छ कि हुँदैन भन्ने थाहा थिएन। तर पनि उनीहरूले के भन्यो भने यो मूर्तिको अगाडि झुक्नुभन्दा हामी मर्नको लागि तयार छौँ। हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तर बचाउनु भएन भने पनि हामी यो मूर्तिको अगाडि झुक्दैनौँ भनेर उनीहरू आगोमा जानको लागि तयार भएको थियो। उनीहरूको विश्वास यति धेरै थियो कि मर्नै परे पनि प्रभुको लागि हामी मर्छौँ, तर मूर्तिलाई चाहिँ हामी ढोक्दैनौँ। एकदमै शुद्ध सिद्ध विश्वास थियो, त्यसकारण उनीहरूलाई शङ्का थिएन। त्यो चाहिँ हो जेन्युन विश्वास, सुपरनेचुरल फेथ। र विश्वासले चाहिँ के भन्छ भन्दा जस्तो सुकै परिस्थितिमा पनि विजय हुने, परमेश्वरबाट कृपा पाउने, परमेश्वरमा भरोसा राखेको कुरा पाउन सक्ने, उथलफुथल नहुने गरी परमेश्वरमा भरोसा राख्ने कुरा हामीलाई सिकाउँदछ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। त्यसकारण विश्वासको लागि आशा हुनु आवश्यक छ र निश्चयता हुनु आवश्यक छ। त्यसकारण कतिचोटि येशू प्रभुले गाली गर्नु भएको छ आफ्नो चेलाहरूलाई पनि, खोइ त तिमीहरूको विश्वास भनेर, ए भ्रष्ट पुस्ता, तिमीहरूसँग म कति बसौँ, तिमीहरू किन विश्वास गर्दैनौ? त्यसकारण विश्वास नहुँदा परमेश्वरले हामीलाई गाली पनि गर्नुहुन्छ कतिचोटि, खोइ तिम्रो विश्वास भनेर। र इजरायलीहरू अविश्वासको कारणले गर्दाखेरि नि 40, कसैले भन्नुहुन्छ 40 दिनको यात्रा गरेर उनीहरू प्रतिज्ञाको मुलुकमा पर्थ्यो, तर 40 वर्ष लाग्यो विश्वास नगरेको कारणले गर्दाखेरि। र हामी हिब्रूको पुस्तकमा भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु पनि असम्भव छ। पहिलाका मानिसहरूले, परमेश्वरसँग हिँड्ने मानिसहरूले, हामी यहाँ विश्वासको 11 च्याप्टर पढ्यौँ भने त्यहाँनिर पिता पुर्खाको समयदेखि, अब्राहमको टाइम, कैन र हबिलको समयदेखि पनि कसरी तिनीहरूले परमेश्वरलाई विश्वासद्वारा खुसी पारेका थिए। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा पनि उचाइ लगिए अरे। ऊ यति परमेश्वरसँग यति विश्वास भरोसाका साथ हिँडिरहेको थियो कि परमेश्वरले उसलाई उठाएर लिएर जानुभयो अरे। उनले परमेश्वरलाई खुसी पारेका थिए। अब के गरेर खुसी पारेका थिए, we don't know the whole story about हनोक, किनकि हनोकको बारेमा धेरै कुरा लेखेको छैन। तर परमेश्वरलाई विश्वास राखेका थिए, परमेश्वर सँगसँगै हिँडेका थिए भनेर बाइबलले भन्दछ। त्यसकारण हामी हनोक जेनेरेसनका मान्छे हुनु आवश्यक छ। हामी विश्वासमा हिँड्ने जाति हुनु आवश्यक छ, उहाँ सँगसँगै हिँड्ने जाति हुनु आवश्यक छ। त्यसकारण विश्वास भनेको चाहिँ तपाईँले आशा त राख्नुभएको छ, तपाईँ निश्चय पनि हुनुहुन्छ, तर तपाईँले राखेको विश्वास र आशा देखिने कुरा होइन, तर तपाईँ दृढ भरोसा राख्नुहुन्छ। त्यसकारण विश्वास भनेको चाहिँ आशा राख्नु पर्यो, आशा राखेको कुरामा निश्चय हुनु पर्यो, र नदेखिने कुरा छ भने पनि तपाईँ र मैले दृढ भरोसा राख्नु पर्यो। हामी विश्वासको बारेमा केही वचनहरू हेर्नेछौँ। उदाहरणका लागि विश्वासद्वारा तपाईँ र मैले मुक्ति पाएका छौँ। तपाईँ र मैले काम गरेर होइन, तर विश्वासद्वारा मुक्ति पाएका छौँ। हामी रोमी 10:9 र 10 पद हेर्नेछौँ, किनकि विश्वास यति धेरै महत्त्वपूर्ण छ कि तपाईँ र मेरो मुक्तिको लागि पनि हामीले प्रयोग गरेको कुरा चाहिँ के हो भन्दा विश्वास हो। हाम्रो मुक्तिको लागि हामीले परमेश्वरमा के गर्यौँ भन्दा भरोसा राख्यौँ र हामीले मुक्ति पायौँ। त्यसकारण मुक्तिको सुरुवात पनि तपाईँ र मैले परमेश्वरमा राखेको भरोसाद्वारा सुरु भएको छ। हो, हामीले विश्वास गऱ्यौँ कि प्रभु हाम्रो पापको लागि मर्नुभयो। हामीले विश्वास गऱ्यौँ कि उहाँले हाम्रो लागि रगत बगाउनु भयो। हामीले विश्वास गऱ्यौँ कि म पापी हुँ र मलाई परमेश्वरको आवश्यकता छ। हामीले यो विश्वास गऱ्यौँ कि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, अनि हामीले मुक्ति पाएको हो।
यदि हामीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौँ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौँ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
यहाँनिर उद्धारमा सबभन्दा मुख्य कुरा के रहेछ? मुखको स्वीकार, हृदयको विश्वास। त्यस कारणले गर्दाखेरि कति मान्छेहरू म विश्वास गर्छु येशू प्रभु असल शिक्षक हुनुहुन्छ भनेर भन्छ, उसले मुक्ति पाउँछ? प्रभु हो भनेर विश्वास गर्नु पर्यो, उहाँ मालिक हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो, उहाँ विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुभयो, उहाँ स्वर्ग र पृथ्वी र यहाँ भएका यावत कुराहरू बनाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। उहाँ हामीलाई मुक्ति दिनको लागि आउनुभयो, हाम्रो लागि उहाँले रगत बगाउनु भयो, हाम्रो पाप पखाल्नको लागि, हामीलाई मूल्य तिरेर किन्नको लागि उहाँले रगत बगाउनु भयो भनेर विश्वास गर्नु पर्यो। येशू प्रभुले मृत्युलाई जित्नुभयो भनेर विश्वास गर्नु पर्यो। तेस्रो दिनमा उहाँ जीवित हुनुभयो भनेर हामी विश्वास गर्नु पर्यो। त्यस कारणले गर्दा मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ र निर्दोष ठहरिन्छ, मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। त्यसकारण उद्धार कहाँबाट सुरु भयो भन्दा हामीले विश्वास गर्यौँ, कसैले हामीलाई प्रचार गर्यो, हाम्रो बुवा आमाले प्रचार गर्यो, हामी मण्डलीमा गयौँ, सुन्यौँ, कसैले हामीलाई एउटा लिफलेट्स दियो, हामीले पढ्यौँ। त्यहाँबाट पढ्दै गर्दाखेरि के भयो भन्दा हाम्रो हृदयमा ओ म त पापी रहेछु, म भित्र धेरै पाप रहेछ, र येशू प्रभु चाहिँ मेरो पापको लागि मर्नुभएको रहेछ र मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नु भएछ भनेर यो विश्वास जब मेरो हृदयमा पस्यो अनि मैले भने, हो प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ, म पश्चाताप गर्दछु, तपाईँलाई विश्वास गर्दछु। अनि हामीले के पायौँ? उद्धार पायौँ। त्यसकारण उद्धारको सुरुवात विश्वासबाट हुने रहेछ। हामी प्रेरित 16:31 पढ्नेछौँ। उद्धारको लागि यहाँ पनि के कन्डिसन छ? एउटा कन्डिसन छ, एउटा के भन्छ नेपालीमा शर्त छ। त्यो शर्त चाहिँ के भन्दा तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। अनि आज पनि हामी बाहिर जान्छौँ, बाहिर गएर सुसमाचार सुनाउँछौँ, हाम्रो साथीभाइहरूलाई हामीले भनिरहेको हुन्छौँ, प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुन्छ। आमेन। यहाँ पनि चेलाहरूले त्यही नै भनेको छ, प्रभु येशूमाथि विश्वास गर्नुहोस् अनि तपाईँले उद्धार पाउनुहुनेछ। पश्चाताप गर्नुहोस्, विश्वास गर्नुहोस्, अनि तपाईँले मात्र होइन तपाईँको परिवारले पनि उद्धार पाउनेछ। किनकि एकजना व्यक्तिले को जीवनमा प्रभुले काम गर्नुभयो भने बिस्तारै सबै परिवारले पनि विश्वास गर्न पुग्छ। एउटा आमाले मात्रै विश्वास गर्यो भने बिस्तारै बाउले पनि विश्वास गर्छ, चोट खाने सक्सी खाने बिस्तारै बिस्तारै भए पनि आउँछ त्यो मान्छे, अनि परिवारको मान्छेहरूले पनि विश्वास गर्छ। किनकि एकजना भनेको परमेश्वरको राज्य भनेको चाहिँ वृद्धि हुने कुरा हो। एकजनाले प्रभुलाई चिन्नु, असल तरिकाले चिन्नु भनेको बाँकी सबैले पनि बिस्तारै प्रभुलाई चिन्नु हो। त्यसकारण यहाँ पनि हामीले देख्यौँ कि विश्वासद्वारा चाहिँ उद्धार पाउने कुराहरू, येशू प्रभुमा विश्वासद्वारा उद्धार पाउने कुराहरू। त्यसै गरी हबक्कुक 2:4 भन्दछ, धर्मी चाहिँ के द्वारा जिउँछ अरे? आफ्नो विश्वासद्वारा जिउनेछ। अनि येशू प्रभुले पनि एउटा असल कुरा भन्नुभयो कि जो अन्त्यसम्मै विश्वास गर्दछ त्यसको उद्धार हुनेछ। एकजना मान्छेले येशू प्रभुलाई विश्वास गर्थ्यो, तर बिस्तारै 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 कुनै कारणवश उसले प्रभुलाई पनि बिर्स्यो, आफू क्रिस्चियन भएको कुरा पनि बिर्स्यो, येशू प्रभु मालिक हुनुहुन्छ भन्ने कुरा पनि बिर्स्यो, येशू प्रभुले मेरो लागि रगत बगाउनु भयो भन्ने कुरा पनि बिर्स्यो भने त्यो मान्छेले साँचो अर्थमा प्रभुलाई विश्वास गरेको छैन र त्यसको मुक्तिको पनि कुनै के भन्छ, कुनै पनि ठोकुवा गरेर उसले मुक्ति पाउँछ भनेर हामी भन्न सक्दैनौँ, किनकि ऊ विश्वासबाट तर्किएको छ। त्यस कारणले गर्दा बाइबलमा अर्को एक ठाउँमा यस्तो लेखेको हामी पाउँदछौँ, यदि मेरो धर्मी जन चाहिँ विश्वासबाट तर्किएर जान्छ भने म तँसँग खुसी हुने छुइनँ अरे। तर विश्वासी चाहिँ, धर्मी जन चाहिँ येशू प्रभुमा विश्वास राखेर हामीले जुन धार्मिकता प्राप्त गरेका छौँ, अब हामी धर्मी भएका छौँ। किनकि यो धार्मिकता भनेको चाहिँ हामीले कमाएको धार्मिकता होइन, हामीले येशू प्रभुलाई विश्वास गरेको कारणले गर्दा हामी धर्मी भएका हौँ। त्यस कारणले गर्दा तपाईँ कसरी धर्मी हुनुभयो, तपाईँ कसरी पवित्र जाति बन्नुभयो, तपाईँ कसरी नयाँ सृष्टि हुनुभयो भन्दा हामीले के गर्यौँ? विश्वास गर्यौँ। एउटै कुरा मात्रै गरेको, पश्चाताप गरेको, विश्वास गरेको। त्यस कारण बाइबलले भन्छ विश्वास गर्ने हरेकको निम्ति, एकजनाको मात्रै लागि होइन, अनिताको लागि मात्रै होइन, जेम्सको लागि मात्र होइन, निमाको लागि मात्रै होइन, विश्वास गर्ने हरेकको मुक्तिको निम्ति सुसमाचार चाहिँ उद्धार र मुक्तिको सन्देश हो, जुन चाहिँ हामीले प्रभुमा विश्वास गरे पछाडि पाउने कुरा हो। त्यसकारण विश्वास गर्ने हरेकको निम्ति सुसमाचार चाहिँ मुक्तिको सन्देश हो। आमेन। त्यसकारण हरेकले विश्वास गर्छ र ऊ परमेश्वरमा धर्मी ठहरिन्छ। विश्वासद्वारा धर्मी ठहरिने कुराहरू, र धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। गलाती 3:11। यहाँनिर व्यवस्थाद्वारा, किनकि न्यू टेस्टामेन्टमा, ओल्ड टेस्टामेन्टमा हुँदाखेरि परमेश्वरले लहरू किपिङ गर्नको लागि भन्नुहुन्थ्यो। जो मान्छेले परमेश्वरको सबै के भन्छ नियमहरू, कानुनहरू, व्यवस्था गरी पुरा रूपले पालन गर्छ, अब त्यसको मतलब ऊ पूर्ण रूपमा पर्फेक्ट हो अथवा पूर्ण रूपमा पवित्र हो भन्ने कुरा होइन, तर उसले आफूले सके जति भर मकदुर पवित्रतामा रहनको लागि, धार्मिकतामा रहनको लागि, आज्ञाकारितामा रहनको लागि चाहिँ उसले कोसिस गर्छ। त्यसलाई चाहिँ परमेश्वरले उहाँसँग हिँड्ने व्यक्ति, धर्मी व्यक्ति भनेर भन्नुहुन्थ्यो। तर नयाँ करारमा चाहिँ हामी कसरी धर्मी भयौँ भन्दा हामी सबै व्यवस्था, परमेश्वरका सबै सयौँ बाइबल विद्वानहरूले भन्नुहुन्छ 600-700वटा व्यवस्थाहरू छ ओल्ड टेस्टामेन्टमा, लहरू छ। त्यो सबै लहरू हामी पालना गरेको कारणले गर्दा हामी धर्मी भएको होइनौँ। तर हामी न्यू टेस्टामेन्टको विश्वासीहरू चाहिँ हामी येशू प्रभुलाई प्रभु र मालिक भनेर विश्वास गरेको कारणले गर्दा धर्मी भएका हौँ। यो धार्मिकता चाहिँ व्यवस्थामा आधारित होइन, यो चाहिँ विश्वासमा आधारित हो। मैले विश्वास गरेँ र म धर्मी ठहरिएँ, मैले विश्वास गरेँ र मैले पाप क्षमा पाएँ, मैले विश्वास गरेँ र म स्वर्गको नागरिक बनेँ, मैले विश्वास गरेँ र म नयाँ सृष्टि भएँ, मैले विश्वास गरेँ र मैले नयाँ जन्म पाएँ। यो सबै के आधारित छ? विश्वासमा आधारित छ। आमेन। त्यसै गरी मैले हिब्रू 10:38, यहाँनिर हिब्रू 10:38 हामीले मेरो धार्मिक जन चाहिँ केबाट जिउँछ अरे? विश्वासद्वारा जिउनेछ। तर ऊ पछि हट्यो भने, विश्वासबाट पछि हट्यो भने, प्रभुलाई मालिक र प्रभु बनाउनबाट ऊ चुक्यो भने, परमेश्वरको प्रेमलाई उसले बिस्तारै भुलेर टाढा गयो भने, परमेश्वरको अनुग्रह र कृपाको कुराहरूलाई उसले भुलेर बिस्तारै टाढा जान्छ भने परमेश्वर त्योसँग खुसी हुनुहुन्न। तर हामी विश्वास राखेर फेरि परमेश्वरमा पश्चाताप गरेर फर्किन्छौँ भने परमेश्वर फेरि खुसी हुनुहुन्छ। त्यसकारण विश्वास भनेको चाहिँ परमेश्वरलाई खुसी पार्ने एउटा परमेश्वरले दिनुभएको स्पिरिचुअल डिसिप्लिन हो, आत्मिकी अनुशासन हो, जसद्वारा हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ। अब हामी विश्वासको बारेमा अलिकति हेरौँ। हामी सर केही पढ्नेछौँ। हिब्रू 11 अध्यायबाट हामीले 1 पद, 11को 1 पद हामीले पढिसक्यौँ। हामी 2 पददेखि अलिकति हेर्नेछौँ। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो अरे। त्यसकारण कोही मानिसलाई यदि परमेश्वरले ग्रहण गर्नुहुन्छ भने उसले परमेश्वरमा विश्वास, आशा र भरोसा राख्नु आवश्यक छ। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हामीलाई यो पृथ्वी कसरी अब एकैचोटि पृथ्वी बन्यो होइन? परमेश्वरले त भनौँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हामी यो सबै घटनाक्रमहरू जब हामी सृष्टिको अध्ययन गर्छौँ त्यतिखेर हामीलाई पूर्ण रूपमा कसरी भयो होला भन्ने त्यो सबै नलेज हामीलाई थाहा छैन, तर हामी के गर्दछौँ? हामी विश्वास गर्दछौँ। र विश्वासद्वारा हामी यो बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। र आज हामीले देखेको जुन दृश्य संसार छ, जुन दृश्य ब्रह्माण्ड छ, जुन दृश्य सोलर सिस्टम छ, ताराहरू ग्रहहरू छ र साइन्सहरूले अहिले अझै पत्ता लगाइरहेको अब मल्टी युनिभर्सको कुराहरू छ, ग्यालेक्सीको कुराहरू रहेछ, यो सबै कुराहरू जुन सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो अरे, यानि कि परमेश्वरबाट त्यो कुरा बन्यो। अब पिता पुर्खाको विश्वास गर्नुहोस्। तपाईँ र म मात्रै यो यस्तो जाति होइन जसले परमेश्वरलाई आज विश्वास गरिरहेको छ। हामीभन्दा हजारौँ हजार वर्षदेखि परमेश्वरलाई विश्वास गर्ने एउटा जाति थियो, एउटा लाइन थियो, एउटा पुर्खा थियो, एउटा मानिसहरू थियो साँचो परमेश्वरलाई विश्वास गर्ने। त्यसै गरी त्यो लाइनबाट हुँदै हुँदै आज तपाईँ र म आइसकेका छौँ र हामी पनि उनीहरूले जसरी विश्वास गर्यो हामी पनि त्यसरी नै विश्वास गर्दछौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए अरे। त्यसकारण हामीले केही कुरा दिँदा पनि विश्वास प्रयोग गर्नु आवश्यक छ। थोरै कुरा भए तापनि एकजना विधवाले के भनेको थियो, थोरै कुरा लिएर आएको थियो, तर उसले विश्वासका साथ मसँग यति नै छ प्रभु, 2 पैसा चढाउँछु, यति नै छ मेरो भनेर चढाएको थियो। येशू प्रभुले धेरै धेरै चढाउने मान्छेहरूको प्रशंसा भन्दा पनि त्यो विश्वासका साथ थोरै लिएर आउने मान्छेको प्रशंसा गर्नुभएको छ। त्यसकारण विश्वासद्वारा हामी परमेश्वरलाई ग्रहणयोग्य बलिदान पनि चढाउँछौँ। हामी विश्वासद्वारा परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ। हामी विश्वासद्वारा हामी परमेश्वरमा आराधना गर्न सक्छौँ। हामी विश्वासद्वारा हामी परमेश्वरले देखाउनु हुँदैछ यो बाटो भनेर त्यो बाटो समातेर हामी हिँड्न पनि सक्छौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन् अरे। हामी हाबिलको बलिदानको बारेमा, उसले गरेको विश्वासको बारेमा आज पनि हामी मण्डलीमा चर्चा गरिरहेछौँ। उसले गरेको त्यो घटना, उसले त्यो विश्वास गरेर परमेश्वरलाई चढाएको त्यो बलिदान हजारौँ वर्ष अगाडि थियो, तर आज पनि चर्चा भइरहेको छ, किनकि उसले विश्वासद्वारा त्यो कुरा गरेको थियो। हामी अब्राहमको विश्वासको बारेमा कुरा गर्छौँ। अब्राहमले हजारौँ वर्ष अगाडि विश्वास गरेको थियो। हजारौँ वर्ष अगाडि परमेश्वरले तिम्रो कुटुम्ब छोडेर जाऊ भन्दै गर्दाखेरि ऊ आफ्नो परिवार छोडेर गएको थियो, तर पनि हामी अब्राहमको विश्वास आजसम्म हामी कुरा गर्छौँ। हनोकले परमेश्वरलाई विश्वास गरे, परमेश्वरमा असल जीवन जिए, परमेश्वरलाई खुसी पारेका थिए भन्ने कुराहरू हामी आज उसले गरेको त घटना त धेरै अगाडि हो, तर त्यो घटनाले गर्दा आज पनि हामीलाई इन्सपिरेसन दिइरहेको छ, आज पनि हामीलाई उत्साह दिइरहेको छ, हनोक जस्तै म हिँड्नुपर्छ। हामी दानियलको बारेमा पढ्छौँ। पुराना करारका जति पनि प्रोफेटहरूको बारेमा अथवा ती धर्मीजनहरूको जसले परमेश्वरमा भरोसा राखे, आज पनि हामी ती कुराहरू अध्ययन गरिरहेका छौँ र हामी त्यहाँबाट हौसला पाइरहेका छौँ। हामीले पनि परमेश्वरलाई भरोसा गर्नुपर्छ। हामीले पनि कठिन परिस्थितिमा पनि परमेश्वरमा भरोसा र आशा राख्नुपर्छ भन्ने कुराहरू सिकिरहेका छौँ। विश्वासद्वारा, त्यसकारण बाइबलमा लेखेको सबै घटनाहरूले तपाईँ र मसँग बोल्नु आवश्यक छ। किनकि यहाँनिर पनि त्यही भन्छ, तिनी मरे तापनि विश्वासद्वारा तिनी अझै बोलिरहेका छन् अरे। उसले गरेको विश्वास कसरी बोलिरहेको छ भन्दा त्यो घटनालाई पढ्दै गर्दा हामीभित्र विश्वास पैदा हुनु, त्यो घटना पढ्दै गर्दाखेरि हामीले केही कुरा सिक्नु, त्यो चाहिँ के भन्दा त्यो मान्छे स्टिल हामीसँग बोलिरहेको हो। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। हनोकले मृत्यु नचाखी कसरी स्वर्गमा लगियो भन्दा बाइबलमा हेरे अनुसार एक त विश्वास गरेको थियो, अर्को परमेश्वरलाई खुसी पारेको थियो भनेर बाइबलले भन्दछ। अब उसले खुसी पार्नलाई के प्रयोग गर्यो? विश्वास प्रयोग गर्यो या उसको पवित्रता हो या आज्ञाकारिता हो, त्यो हामीलाई कम्प्लिटली थाहा छैन। तर विश्वास गरेको थियो उसले परमेश्वरसँग। एभ्री डे परमेश्वरसँग ऊ हिँड्थ्यो, एभ्री डे परमेश्वरको बाटोमा हिँड्थ्यो। हामी हनोकको पुस्तक त कतिजनाले पढे पनि भन्छ, तर ऊ चाहिँ संसारको पाप देख्दै गर्दाखेरि एकदमै निराश हुन्थ्यो अरे। मान्छेलाई परमेश्वरको बारेमा उसले सिकाउँथ्यो अरे। तर केही समय भयो ऊ चाहिँ डाँडामा गएर बस्थ्यो अरे। अनि त्यस पछाडि उसले फेरि मानिसहरूलाई चाहिँ परमेश्वरको बारेमा, पवित्रताको बारेमा, परमेश्वरको बाटोको बारेमा, परमेश्वरमा विश्वास गर्नुपर्छ, हामी पापसँग सम्झौता गर्नु हुँदैन भन्ने कुरा मान्छेलाई सिकाउँथ्यो अरे। अनि केही समय भयो, कहिलेकाहीँ त हप्ता दिनसम्म ऊ हराउँथ्यो अरे एक्लै, परमेश्वरसँग टाइम स्पेन्ड गरिराख्ने। जसरी येशू प्रभु सबैजना मान्छेहरू घरमा गएर सुत्थ्यो होला, येशू प्रभु रातभरि गएर पितासँग टाइम स्पेन्ड गर्नुहुन्थ्यो। हामी त्यो घटनाहरू सुसमाचारको पुस्तकमा टाइम टु टाइम देख्छौँ, टाइम टु टाइम देख्छौँ, पितासँग येशू प्रभुले टाइम स्पेन्ड गर्नुभएको कुराहरू। अनि बिस्तारै बिस्तारै महिना दिन भयो अरे, बिस्तारै बिस्तारै 6 महिना भयो अरे, त्यस पछाडि त हनोकै देखिन छोड्यो अरे। पहिला पहिला त मान्छेहरूले देख्थ्यो अरे, महिना दिनमा आएर भए पनि मान्छेहरूलाई प्रचार गर्थ्यो अरे उसले धार्मिकताको बारेमा। कहिलेकाहीँ 6 महिनामा आएर एकचोटि मान्छेलाई बताउँथ्यो, 6 महिनासम्म ऊ हराउँथ्यो, कहाँ जान्थ्यो हामीलाई थाहा हुँदैन थियो। अनि परमेश्वरसँग हिँड्ने व्यक्तिको बारेमा हामी चर्चा गर्दाखेरि हनोकको बारेमा चर्चा गर्दछौँ। त्यसले मृत्यु चाखेन अरे, मर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा उसले महसुस गरेन। मर्नु भन्ने संसारमा सबै मान्छेहरू कुनै दिन मर्छ होइन, हाम्रो आफन्तजनहरू मर्दाखेरि हामी रुन्छौँ, व्याकुल हुन्छौँ, पीडा गर्छौँ, शोक मनाउँछौँ। तर उसको लागि ऊ कहिले मरेन, कसैले शोकै मनाउनु परेन, मलामी जानु परेन, काट्नु परेन। तर उसले के गरेको थियो? परमेश्वरलाई खुसी पारेको थियो अरे, परमेश्वरमा विश्वास गरेको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। यो कुरा प्रमाणित पनि भएको थियो कि उनले उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको अरे। त्यसकारण बाइबलले पनि हामीलाई यो भन्छ, भर मकदुर परमेश्वरलाई प्रसन्न पार्न कोसिस गर अरे। भर मकदुर आफूले सके जति पवित्रतामा जिएर, आफूले सके जति विश्वास गरेर, आफूले सके जति भरोसा राखेर, आफूले सके जति प्रार्थना गरेर, आफूले सके जति फास्टिङ बसेर, आफूले सके जति आराधना गरेर, आफूले सके जति दिएर हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। किनकि 6 पदमा हेऱ्यो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ अरे। जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ अरे। यहाँनिर तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई खुसी पार्ने कुराहरूमा एउटा चाहिँ पवित्रता पनि हो। हामी पवित्र जीवन जिउँ भने परमेश्वर खुसी हुनुहुन्छ। एउटा आज्ञाकारिता पनि हो। हामी आज्ञाकारी भयौँ भने तपाईँको बुवा र आमाले तपाईँले भनेको मान्नु भएन भने उहाँ खुसी हुनुहुन्छ? साथीसँग गएर नखा छोरा नतान भन्नु भने तपाईँ तान्दै यस्तो ढल्किँदै आउनुभयो भने तपाईँको बुवा खुसी हुनुहुन्छ? त्यसै गरी पवित्रता र आज्ञाकारिता परमेश्वरलाई खुसी पार्ने कुरा हो। तपाईँहरूमा बाइबलमा लेखेको कुराहरू फलो गर्न थाल्छ, आफ्नो हृदयलाई शुद्ध राख्न स्टार्ट गर्छौँ, पवित्रतामा जिउन कोसिस गर्छौँ, पापमय कुराहरू हेर्न पनि छोड्छौँ, बोल्न पनि छोड्छौँ, सोच्न पनि छोड्छौँ, हृदयमा ल्याउन पनि छोड्छौँ, अनि परमेश्वरलाई मनपर्छ। र त्यसै गरी अर्को खुसी पार्ने कुरा चाहिँ विश्वास पनि हो। हामी विश्वास गरेर परमेश्वरमा जब आउँछौँ तब परमेश्वर खुसी हुनुहुन्छ। जसरी हनोक परमेश्वर हनोकद्वारा खुसी हुनुभएको थियो र हनोकलाई उठाइ लानुभएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
असम्भवै छ भनेर बाइबलले भन्छ। त्यस कारण मेरो विश्वास भएन भने म अगाडि बढ्दिनँ, मेरो विश्वास भएन भने म असल जीवन पनि जिउँदिनँ, मेरो विश्वास छैन भने म परमेश्वरले दिनुभएको काम पनि गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि हरेक कुराको लागि हामीले विश्वासलाई प्रयोग गर्नु आवश्यक छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। त्यस कारण हामी परमेश्वरको नजिक जाँदै गर्दाखेरि, हामी प्रार्थना गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दा, बाइबल अध्ययन गर्दाखेरि, हामी फास्टिङ बस्दाखेरि हामीले यो कुरा बुझ्नु पर्यो कि हामी परमेश्वरको नजिक जाँदैछौँ भने एउटा कुरा बुझ्नु पर्यो, परमेश्वर हुनुहुन्छ भनेर। यतिकै हावामा मात्रै म बोलिरहेको छु तर परमेश्वरले सुन्नु भएन भन्ने कुरा भयो भने त्यहाँ विश्वास भएन। तर परमेश्वर पक्का विश्वास गर्छु, म पवित्रतामा जिउन चाहन्छु प्रभु, म विश्वास गर्दछु तपाईँले मलाई सहायता गर्नुहुन्छ भनेर विश्वास गर्छौँ भने चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। प्रभु म आज्ञाकारितामा हिँड्न चाहन्छु, प्रभु म एकदमै धेरै आज्ञाकारी भएर जिउन चाहन्छु, तपाईँको वचनमा लेखिएका कुराहरूबाट दायाँ र बायाँ होइन, त्यहाँ लेखिएका कुराहरू दिनरात मनन गर्न चाहन्छु भनेर हामी भन्छौँ भने प्रभुले काम गर्नुहुन्छ। किनकि बाइबलले भन्छ उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ अरे। प्रतिफल दिनुको लागि पहिला म विश्वास गर्नु पर्यो। अर्को कुरा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। परमेश्वरले सुनिरहनु भएको छ, परमेश्वरले देखिराख्नु भएको छ, परमेश्वरले बुझ्नुहुन्छ, मेरो समस्यालाई बुझ्नुहुन्छ। म विश्वास गरेर उहाँमा प्रार्थना गरेर छु, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ। हामीलाई प्रार्थना सुन्नु भनेको त हजारौँ हजार गवाईहरू छ। हामी प्रार्थना गरेर प्रभु मेरो डकुमेन्ट पनि राम्रो छैन, मैले त्यहाँ एडमिसन पाउँछु कि पाउँदिनँ होला भनेर हामीले एडमिसन पाइरहेको हुन्छ। प्रभु म राम्रो छैन, म कलेजको लागि फी पनि जुटिरहेको छैन, बाहिर जाने त कुरा चलिरहेछ तर पैसा पनि छैन। परमेश्वर जुटाइराख्नु भएको छ, किनकि हामीले विश्वास गऱ्यौँ कि परमेश्वर हुनुहुन्छ। मैले उहाँलाई खोज्दैछु, मैले प्रार्थना गर्दैछु, मेरो स्वर्गीय पिताले सुन्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ भनेर हामी विश्वास गरिरहेका हुन्छौँ। प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए अरे। त्यतिखेरसम्म नोआको टाइमभन्दा अगाडिसम्म आकाशबाट पानी परेको थिएन भन्नुहुन्छ। अब नोआको टाइममा अब छेउमा समुद्र थियो कि थिएन त्यो पनि मलाई थाहा छैन, तर विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए अरे। त्यसकारण उसले विश्वास गर्यो, परमेश्वरले भन्दै हुनुहुन्छ संसारलाई नष्ट पार्दै हुनुहुन्छ। म विश्वास गर्छु परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। म विश्वास गर्दछु परमेश्वरले यो भक्तिहीन संसारलाई, दुष्ट संसारलाई चाहिँ पापले भरिएको संसारलाई नष्ट पार्दै गर्नुहुन्छ। परमेश्वरले त्यही कुरा मलाई बोलिराख्नु भएको छ, म त्यो कुरा गर्छु, म जहाज बनाउँछु। परमेश्वरले त्यही भनिराख्नु भएको छ कि तिमी जहाज बनाऊ र तिम्रो परिवारलाई म बचाउँछु, तिम्रो परिवारद्वारै म अर्को नयाँ सृष्टि गर्छु, तिम्रो परिवारद्वारै संसारमा फेरि पृथ्वीलाई आबाद बनाउँछु। नोआको लागि पनि गाह्रो थियो होला जहाज बनाउनु। जहाज बनाउनु एउटा सानो कुरा होइन। हामीले यसो विचार गर्दाखेरि नोआले कति जहाज बनायो होला, जसलाई जहाज बनाउनलाई त धेरै वर्ष लाग्यो भन्नुहुन्छ। कति वर्ष लाग्यो जहाज बनाउनलाई? अराउन्ड 100 वर्ष, 100 वर्षभन्दा तल माथि। भने 100 वर्षसम्म तपाईँ जहाज बनाइराख्नु भएको हुन्छ। यो विशेष गरेर कि प्रभुले भन्नुभएको छ नष्ट पार्दै हुनुहुन्छ, टुक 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 कुटिरहेछ। ए प्रभुले भन्नुभएको छ नष्ट पार्नुहुन्छ, अलकत्र लगाइरहेछ। यत्रो जहाज बन्यो होला एक दिनमा, यत्रो कत्रो बन्छ होला एक दिन जहाजमा? एउटा परिवारमा कतिजना व्यक्ति छ? 3जना बुहारी, 3जना छोरा, बुढाबुढी, 8जना छ, 4जना मान्छेहरू। अब नोआले जहाज बनाउन थाल्दा नोआ कति वर्षको थियो होला? 40 वर्षको त थिएन होला, 20-25 वर्षको पनि थिएन हो। अब 100 वर्ष लाग्यो भन्ने त्यो मान्छे 20 वर्षमा सुरु भन्ने 120 वर्ष भयो। तर नोआले जहाज बनाउन सुरु गर्दाखेरि लगभग 500-600 वर्षको थियो। 600 वर्षको मान्छे टाक टाक टुक टुक पारेर जहाज बनाउन सुरु गरिरहेछ। अब मान्छेले सोध्ला फेरि, अब गाउँ परिवार छिमेकी आएर भन्दा के गर्दैछस् हौ के यो नोआ भन्दाखेरि, होइन प्रभुले त नाश पार्दै हुनुहुन्छ अरे संसार, पानीले डुबाएर सबै नाश पार्दै हुनुहुन्छ अरे। कति धेरै उसलाई परिश्रम लाग्यो होला। एक्चुअली हामी विचार गऱ्यौँ भने हामीलाई बाइबलको घटनाहरू स्टोरी जस्तो लाग्छ, तर हामी विचार गऱ्यौँ भने हामी त एकछिनमै थाक्छौँ होला, ए प्रभुले भनेको होइन होला भनेर हामी हिँडिदिन्छौँ होला। पहिला त सुरुमा हो गर्छु प्रभु, म यो काम गर्छु तपाईँको लागि भनेर भनिरहन्छ, पछाडि बिस्तारै भुलिसकेको हुन्छ होला। तर नोआले विश्वासका साथ परमेश्वरबाटको चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउनको लागि जहाज बनायो भन्नुहुँदछ। कहिलेकाहीँ विश्वास त उथल पुथल पनि भयो होला, तर पनि स्टिल he continued.
परमेश्वरले जे भन्नुभएको छ त्यो कुरामा म लागि पर्नेछु, परमेश्वरले जुन कुरा भन्दै हुनुहुन्छ त्यो कुरा म गरेरै छोड्छु भनेर। यसरी संसारलाई दोषी ठहर्याएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए अरे। त्यसकारण विश्वास भन्ने कुराहरू एकदमै ठुलो। अब हामी विश्वासको बारेमा बाइबलमा यति धेरै छ। विश्वासको ढाल उठाओ भनेको छ, जसद्वारा चाहिँ तिमीहरूले शत्रुका सबै अग्निबाणहरू निभाउन सक्नेछौ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरका सात हात हतियारमध्ये विश्वासको ढाल पनि एउटा पर्छ, हैन? हामी त्यसको बारेमा नेक्स्ट टाइम हेर्नेछौँ। तपाईँ आफ्नो जीवनको कुन क्षेत्रमा विश्वास चलाउन चाहनुहुन्छ? विश्वास भनेको हामी जुनसुकै क्षेत्रमा पनि चलाउन सक्छौँ। जस्तै मान्छेहरूले येशू प्रभु को जब पृथ्वीमा येशू प्रभु हुनुहुन्थ्यो रगत र मासुको शरीरमा, त्यतिखेर मान्छेहरूले आफ्नो विश्वासलाई प्रयोग गरेर येशू प्रभुको अगाडि आएका थिए। कसैले भनेको थियो कि मेरो छोरी बिरामी छ, छोइदिनुहोस्। उनीहरूले आफ्नो विश्वास केमा राखेको थिए? प्रभुले आएर चङ्गाइ गरिदिनुहुन्छ भन्नेमा। कतिले आफ्नो विश्वास प्रभुले मलाई निको पारिदिनुहुन्छ भन्ने विश्वास राखेको थिए। कतिले चाहिँ दुष्ट आत्माबाट लागेको मान्छेहरूले चाहिँ अब उहाँले चाहिँ अब निको पारिदिनुहोस् भनेर विश्वास गरेका थिए। कति मान्छेहरूले अन्धो थियो, अब विश्वास गरेका थिए प्रभुले मेरो आँखा खोलिदिनुहोस् भनेर विश्वास गरेका थिए। त्यस कारण विश्वास भनेको हामी हाम्रो जीवनको धेरैवटा क्षेत्रहरूमा चलाउन सक्छौँ। जस्तै उदाहरणको लागि हामी गन्तीको पुस्तकमा पनि कालिब र जोसुवाले हामी जित्न सक्छौँ भनेर विश्वास गरेका थिए। हामी त त्यहाँ इजरायल त्यहाँनिर अनाकीहरूका छोराहरू त्यहाँ डरलाग्दा वीर पुरुषहरू देखेर उनीहरू चाहिँ डराएका थिए, होइन? त्यो भेद लिन जाने मान्छेहरूले चाहिँ 10जनाले भन्यो कि तिनीहरू त्यो खतराहरू छ, तिनीहरू चाहिँ ठुलो दानव जस्ता मान्छेहरू छन्, हामीलाई तिनीहरूले चाहिँ के भन्छ रोटी यस्तो बनाउँछन्, हामीलाई खान्छन्। तर विश्वास गर्ने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी जित्न सक्छौँ, विश्वास। तर उनीहरूले जित्ने विश्वास थियो उनीहरूको। त्यस कारणले गर्दा हामी विश्वास हाम्रो जीवनको हरेक क्षेत्रमा कुनै कुरालाई जित्नको लागि गर्न सक्छौँ। यदि कोही मान्छे पापसँग लड्दैछ भने पनि तिनीहरूले हामीले विश्वास गर्न सक्छौँ, यो पापबाट प्रभुले मलाई विजय दिन सक्नुहुन्छ। हामी यो पनि विश्वास गर्न सक्छौँ, कुनै एडिक्सन छ मान्छे, उदाहरणको लागि रक्सी खाने छ, चुरोट खाने छ भने प्रभुले मलाई सहायता गर्नुहुन्छ, म यो चुरोटमाथि जित्नेछु। म पनि चुरोटसँग रक्सीसँग धेरै जुधेको मान्छे हो, पहिला खान्थेँ, अनि त्यस पछाडि एक दिन चाहिँ विश्वास गरेँ अबदेखि म छुनेवाला छुइनँ। त्यस कारणले गर्दा मैले विश्वास गरेँ कि र मैले विश्वास गरेको कारणले गर्दा परमेश्वरले मलाई शक्ति र सामर्थ्य दिनु। इभन त्यो विश्वास पनि परमेश्वरबाट आएको थियो र मैले त्यो कुराहरू खान छोड्नलाई सक्षम भएँ। त्यस कारणले गर्दाखेरि हामीले कुनै कुरा परमेश्वरबाट प्राप्त गर्ने कुरा होस् अथवा सेवकाईको कुरा होस् अथवा जीवनको हिँड्ने कुराहरूमा अरू कुनै कुरा आवश्यकता पूर्ति गर्ने कुराहरूमा होस्, पढाइ लेखाइको कुराहरूमा होस्, हाम्रो जीवनको हरेक क्षेत्रमा हामी विश्वास प्रयोग गर्न सक्छौँ। म चाहन्छु तपाईँहरूमा हामी हरेक दिन विश्वासलाई प्रयोग गरौँ। बिहान उठ्दै गर्दा पनि प्रभु म काममा जाँदैछु, आज दिन असल हुनेछ, यो विश्वास हो मेरो। प्रभु म जाँदैछु, म इमान्दार भएर काम गर्दैछु, तपाईँले मलाई प्रमोसन गर्नुहुन्छ भन्ने मैले चाहना गर्छु, म विश्वास गर्छु। प्रभु म मन लगाएर आज काम गर्नेछु, सधैँ त चोरेर चोरेर भाग्ने गर्थेँ, तर आज चाहिँ विश्वास गर्दछु, आज म पुरा टाइम काम गरेर फर्किनेछु। विश्वास प्रयोग गर्यो। प्रभु यो मेरो एउटा सानो एउटा कमजोरी छ, यो मेरो एउटा पाप छ, यो अधर्म छ, जसलाई चाहिँ मैले जित्नै सकिरहेको छुइनँ। म विश्वास गर्दछु तपाईँले मलाई शक्ति दिनुहुन्छ, म जित्नेछु। त्यस कारण हामी विश्वास जुनसुकै क्षेत्रमा पनि लागू गर्न सक्छौँ। त्यस कारण हामी एकछिन प्रार्थना गरौँ।
Subscribe for more godly teachings.